हजुर, चिसोमा नखाने रहेछ है लारा। पानी अनि रातभरि परेको अनि दिनभरि अहिले परिरहेको छ अनि। ओह्रै ढालिदिनु न, किन जानु त? चिप्लोमा ओह्रै ढालिदिनु। त्यत्रो माथि टुप्पोमा बस्नु भएको छ है घाँस चाख्नु हाम्रो दाइ।
चिप्लोमा चाहिँ खतरा हुन्छ कि
खतरा हुन्छ नि। तेरो त बरु नसके ओह्र तलै ढालिदिनु कि के हुँदैन।
हाँगाले त लाग्छ बाख्रालाई।
होइन।
हेर्नुहोस्, यत्रो चडक्क चिनाउनु भएको छ यहाँ।
थाक्यो। त्यो लाएर भएको काट्नु पऱ्यो भनेको कि।
हजुर।
लाएर भएको काट्नु पऱ्यो भनेको कि।
अँ।
कमिलाको बुढो छ नि त।
यो चाहिँ रुख चढ्ने अखटा हो।
तरिका।
तरिका।
टेकाना भन्छ क्या, टेकाना।
चढ्ने टेकाना। टेकाना हान्दै हान्दै जानुभएको छ अनि टक्कसँगले उहाँ पसिसक्नु भएको छ।
त्यसलाई त यहाँ हान्नुपर्छ नि फेरि।
दिई पठाउनु है झेडाममै।
यहीँ
दर पक्रिनु।
उभो गएको भए त मलाई रोक्नु पर्छ नि त, रोक्नु पर्छ नि त, भुलिएछ नि त।
हजुर, मैले भनेको त यतातिर सबै त्यो छ के लारा चिप्लो छ, लड्नुहुन्छ है। सक्नुहुन्छ भने पस्नु, नत्र त्यहीँ गिडिदिनु न। सक्नुहुन्छ भने पस्नु, नत्र त्यहीँ गिडिदिनु। हात खुस्क्यो भने त झरिजान्छ है फेरि।
मजा आएको छ फेरि, मजा आएको छ पार्नु।
हजुर, लडाइदिनु न अलिक माथि हो।
चढ चढ।
त्यतै लडाइदिनु के, त्यतै लडाइदिनु।
अहिले लडेर मैले के पक्रिन्छ, के पक्रिन्छ,
हजुर, के
बसिरहन्छ।
आउँछ होला। यो चाहिँ घाँस छास्ने क्रममा गोठाला दाईको टोपी रुखबाट शिरबाट खसेर रुखको टुप्पोमा अल्झेको अवस्था है। हो त्यहाँनिर यो चाहिँ गोठाला दाईको टोपी माथि रुखको टुप्पोबाट हावाले झारेर भुइँमा झरेको अवस्था। अनि यो मैले टिपेको अवस्था। यो चाहिँ टोपी
हुन्छ होला त
हुन्छ होला। यत्रो रुख चडक चडक हेर्नुहोस्, कत्रो रुख, यत्रो रुख चडक चडक सुनाउनुहुन्छ एकचोटि हेर्नुहोस्। झर्ने क्रम चाहिँ यस्तै छ, यसरी झर्ने बिस्तारो यस्ता टेक्नुहुन्छ। अलिक उता झार्नु टेक्नु हौ त्यहाँ यसरी टेक्नु, त्यहाँनिर टेक्नुहुन्छ फेरि अलिकति उता एउटा सुल्काइदिनु न खुट्टा। हो
त्यो भेट्यो।
हो त्यो गोठाला दाईको टोपी है यो चाहिँ। पैसा पक्रिन मात्रै सजिलो छ, तर काम गर्दाखेरि अलिकति धेरै गाह्रो छ। हेर्नुहोस्, घाँस काट्दाखेरि उहाँको सबै कुन झरी कुन बादल भन्न पाइँदैन कृषकले।
साथीहरू चाहिँ पानी परेर यो रुखबाट घाँस झाऱ्यो, दुईवटा रुखबाट। अझ पुरा हालत यस्तो भयो, क्या रमाइलो भइरहेछ यार, एकदम राम्रो छ यो बाख्रा चरन। फेरि बाख्राले पनि फेरि पानी पर्दाखेरि मजाले घाँस खाइरहेको छ, कुनै पानीलाई असर गर्दैन बाख्रालाई, त्यस्तै पानीमा पनि चर्छ बाख्रा चाहिँ।